जय गुरुदेव। हरेक साताको शनिबार बिहान 8 बजे
जय गुरुदेव।
गुरुप्रेम धामद्वारा सञ्चालित यस विकली डिस्कोर्स लिएर हामी आइसकेका छौँ। सर्वप्रथम 3 पटकको ओमकारको उच्चारणका साथ आजको यो विकली डिस्कोर्स हामी शुभारम्भ गर्छौँ। ओ दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ, उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ, उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो विकली डिस्कोर्स हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। हामीले अहिले फेसबुक लाइभ मार्फत हेरिराख्नु भएको र हामीसँग प्रत्यक्ष जुम मार्फत जोडिनु भएको समस्तमा म प्रशान्तको जय गुरुदेव। सर्वप्रथम गुरुदेवलाई स्मरण गर्दै उहाँप्रति समर्पित यो गुरुदेवको स्तुति गाउँदैछु। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। गुरुदेवको जय हो भनेर गाउँदै गर्दाखेरि गुरुदेवलाई स्मरण गर्दै गुरुदेवको जय भएपछि हाम्रो स्वतः जय भइहाल्छ, हामीहरूको कुशल मङ्गल कल्याण भइहाल्छ। जय गुरुदेव। अबको हाम्रो विकली डिस्कोर्सलाई अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। सर्वप्रथम Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको मिटिङमा हार्दिक स्वागत र अभिनन्दन। लास्ट विक हामीले हावाको कुरा गर्दै, लास्ट फ्यु विक्स हामीले हावाको कुरा गर्दै आएका थियौँ र त्यो यात्रा हामीले लास्ट विक पुरा गऱ्यौँ र आज एउटा नयाँ यात्राको सुरु हुँदैछ। यो यात्राले हामीलाई कहाँ पुर्याउँछ, हामीलाई के सिकाउनुहुन्छ, माबाप्साले के बुझाउनुहुन्छ, let's find out together in today's discourse. यति भन्दै आजको विकली मिटिङ शुभारम्भ गर्नको लागि हाम्रो प्रिय मा प्रियंवदानाथ श्रीमाली र प्रिय बापुसा योगी शिशिरनाथ श्रीमालीलाई आह्वान गर्दछु। जय गुरुदेव।
जय गुरुदेव।
सदा झैँ आज पनि शनिबारको फेरि 8 बजिसक्यो, हामी भेला भएका छौँ। अब आजको यो हाम्रो गुरुप्रेम धामको विकली मिटिङ भनेर भनिएको छ। सब्जेक्ट हामीले दिएका छैनौँ यसपालि, किनभने हावाको कुरा गर्दा गर्दा अब हावाकै सब्जेक्टमा राखियो होइन, भनेपछि अब त्यो सब्जेक्टलाई पनि हावामै छोड्यो। र अब अहिले हामीले कुरा गर्दा गर्दै होइन, अनि सब्जेक्ट के राख्ने त भन्दाखेरि आजको एउटा इन्ट्रेस्टिङ सब्जेक्ट छ।
त्यसपछि
त्यो सब्जेक्ट भनेको चाहिँ के भन्ने त्यसलाई, अब हाम्रो नेपालीमा चाहिँ के भन्छ थाहा छैन, आजभोलि एकदम चल्तीको सब्जेक्ट छ माइन्डफुलनेस। के एकदम माइन्डफुलनेस है, सब ठाउँ माइन्डफुलनेसको प्र्याक्टिस, माइन्डफुल हुनुपर्छ, माइन्डफुल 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 भनेर आइरहेको छ होइन। के हो त्यो माइन्डफुलनेस भनेको?
त्यो हजुरले भन्दै गर्दा मलाई कस्तो एउटा या भर्खर भन्नु मन लाग्यो क्या, माइन्ड एम्प्टिनेस क्या। हजुर चाहिँ माइन्डफुलनेसको कुरा गर्नु, FULL होइन, अर्को FOOL पनि हुन्छ होइन, फुल फुल होइन, अनि त्यसपछि अर्को चाहिँ एम्प्टिनेस क्या, माइन्ड एम्प्टिनेस भनेको के हो त्यो पनि कुरा गरौँला।
फुलनेस अनि दिमाग भरिएको कुरा होइन। माइन्डफुलनेस भनेको के भन्ने नेपालीमा भन्यो भने दिमाग भरिएको कुरा,
दिमाग त भरिएकै छ, मान्छेको त दिमाग भरिएको छ, अनि हामी चाहिँ दिमाग भरिएको छ, माइन्डफुल अफ what, त्यो कुरा गरौँ।
दिमाग भरिएको।
अनि हजुरको पनि, हजुरले पनि गुरुदेवको एउटा भन्नु अरे, भन्नु न हजुरले पनि
अब भन्नु
गुरुदेवको लागि प्रशान्त जस्तै आफ्नो एउटा उद्गार गाएर क्या व्यक्त गर्नु त। लास्ट टाइम त क्लास बहाना आयो भन्नुभएको थियो है, अब के बहाना भएछ? शकुन्तलालाई कति धेरै दिनपछि देखेको जस्तो लागेको हो, किन अस्ति नभेटेर हो?
गुरुवर तेरे चरणों की, गुरुवर तेरे चरणों की गर धूल जो मिल जाए, गुरुवर तेरे चरणों की, मेरे सद्गुरु तेरे चरणों की गर धूल जो मिल जाए। सच कहता हूँ मेरी, सच कहता हूँ मेरी तकदीर बदल जाए। सच कहता हूँ मेरी तकदीर बदल जाए। गुरुवर तेरे चरणों की, मेरे सद्गुरु तेरे चरणों की गर धूल जो मिल जाए। गुरुदेवको
हजुर सर भन्नु। यो यहाँ फेसबुकमा चाहिँ तल स्क्रिप्ट आउँदो रहेछ, त्यो स्क्रिप्ट आउने बन्द गर्न मिल्छ भने बन्द गराइदिउँ, किनभने त्यहाँ जे पायो त्यही आउँदो रहेछ क्या, मतलब उसले जे बुझ्छ त्यही आउँछ नि त। अनि जा अनि त्यसपछि गुरुदेव आयो।
ए त्यो उयो
हजुर भन्नु।
यो बोलेको चिज त्यसले
गीता जय गुरुदेव।
अब यो माइन्डफुलनेस भन्ने कस्तो राम्रो अहिले माले भन्नुभएपछि खासमा हामीले केही पनि प्रिपेयर गरेर आएको छैनौँ आज सब्जेक्टहरूको विषयमा होइन, तर यो एउटा यस्तो सब्जेक्ट यहाँ निस्क्यो कि होइन माइन्डफुलनेस भनेर।
हजुर कस्तो उ भएर बाहिर
अब त्यो माइन्डफुलनेसलाई कस्तो तरिकाले हेर्न मिल्छ? हामीले शब्दको बारेमा हामीले पहिले पनि पढाएको थियौँ होइन, अङ्ग्रेजीमै पनि अब फुलको अर्थ कतिवटा हुन्छ। हामी यस शब्दमै जाउँ पहिला होइन। माइन्डफुलनेस भनेको अब एउटा माइन्डफुल भएर हेर्ने भनेको हामीले सचेत भएर, कन्सियस भएर, हरेक चिज माइन्डफुल भएर हेर्ने भन्ने अर्थमा बुझिन्छ। तर माइन्डफुलनेस भन्दाखेरि माइन्ड भरिएको, दिमाग भरिएको होइन, माइन्ड भरि छ भन्ने पनि बुझिन्छ होइन। अर्को माइन्डफुलनेस अघि उहाँले भन्नुभयो जस्तो माइन्डफुलनेस अब फुल भनेको अब फुल फुल फुलिसनेस होइन, फुलिसनेसको फुल माइन्डफुलनेस पनि बुझ्यो। अर्को हाम्रो यो नेपालीतिर लिएर आयो भने माइन्डफुलनेस भनेपछि फुल फ्लावर फ्लावर पनि बुझ्यो होइन। अब त्यो जता पनि जान्छ, त्यो जता लगे पनि जान्छ, जसो गरे पनि माइन्डफुलनेसै हुँदो रहेछ क्या हुन चाहिँ।
अनि म चाहिँ न्यु खोज्ने मान्छे हुन्छु अरे होइन।
इन्ट्रेस्टिङ कुरा चाहिँ कि।
अनि त्यो पात्र छ अरे, एउटा चाहिँ माइन्डफुलनेस भन्छ अरे होइन। अनि के को माइन्डफुलनेस? अस्ति भर्खर भने होइन, घरभरि सामान राख्नु हुँदैन भनेर, उसो भएदेखि माइन्ड एम्प्टिनेसको कुरा गर तिमीहरू, एम्प्टिनेस पढाउ भनेर भन्छ अरे क्या होइन। हामीले एउटा थाहा छ, जहिले पनि हामी एउटा टपिक लिन्छौँ र त्यसको बालका खाल निकालेर सबै यस्तो सरपष्ट गरेर राखिदिन्छौँ। अनि त्यसपछि त्यसमा तिमीहरूले एकदमै बुझ्ने गरिकन सबैजनाले जसले जसले सुन्छ अहिले जुमबाट, फेसबुकबाट र पछि जहाँ यो रहन्छ सदाको लागि होइन, युट्युबमा अथवा फेसबुकमा जहाँ रहन्छ त्यहाँ पनि जसले जहिले जतिखेर सुने पनि यो समयभन्दा पर अथवा आउट अफ डेट हुँदैन क्या। किनभने जबसम्म माइन्ड रहन्छ, जबसम्म मान्छे रहन्छ तबसम्म माइन्ड हुन्छ, जबसम्म माइन्ड हुन्छ तबसम्म मान्छे हुन्छ। अनि यो कुराहरूको आवश्यकता पर्छ। यो किन भनेको, यो किन आजको हामी टपिक कुरा गरेको भने हामीले जहिले पनि अब यो क्लिसेहरू हुँदै जान्छ क्या। जस्तै स्पिरिचुअलिटी भनेको अहिले यस्तो क्लिसे भएको छ, यस्तो यो कि स्पिरिचुअल मान्छे भनेपछि पहिला सुरुमा स्पिरिचुअल देखिन पर्यो होइन। अनि ऊ हो कि होइन पहिला बाहिरी आवरणदेखि नै सुरु हुन्छ। ऊ स्पिरिचुअल देखिनलाई उसले के के गर्छ, अनि कस्तो कस्तो प्रकारको व्यवहार गर्यो भने चाहिँ स्पिरिचुअल भन्छ। जतिखेर पनि धुपै हल्लाएर बस्ने हो कि के गर्ने हो कि, र एक्चुअल स्पिरिचुअल मान्छे कस्तो हुन्छ होइन। अनि अब धर्मवाला धार्मिक मान्छे हुन्छन्। अब अहिले त हाम्रो नेपालमा पनि धेरै चलेको छ नि त यो, सही कुरा पनि हो, विषयको उठान राम्रो हो। यो धर्मको नाममा जति पनि विकृतिहरू आएका छन् त्यो विकृतिहरूलाई जति पनि प्रश्रय दिनेहरू छन् र कसै एउटा मान्छेको विश्वासलाई चाहिँ उसले कसरी त्यो विश्वासलाई उसले आफ्नो फाइदामा होइन, आफ्नो विश्वासलाई एउटा कपडामा भनौँ न, त्यस एउटा कपडामा, म खालि धर्मको बारेमा मात्रै भन्दिनँ यो कुरा। अब विज्ञापनहरू हेर्नु, विज्ञापनमा एउटा सेतो लुगा सेतो कोट लगाएको, ओके, सो विज्ञापनहरूमा सेतो कोट लगाएको मान्छे आउँछ, अनि सेतो कोट लगाएको मान्छेले एउटा स्टेथोस्कोप पनि त्यहाँ टाँसेको हुन्छ आफूभित्र, मतलब आफ्नो टाँसेको हुन्छ यसो यहाँनिर। अनि उसले भन्छ के के कुरा, यो कुन साबुन राम्रो, कुन टुथपेस्टले दाँत मोल्ने होइन, अनि यो के हो, यो लिक्विड कुन राम्रो, लुगा धुने कुन राम्रो, बच्चालाई नुहाइदिने कुन राम्रो, त्यो व्हाइट कोट र एउटा स्टेथोस्कोपले भन्छ। त्यो पनि त मिसयुज हो नि। व्हाइट कोटप्रतिको त्यो स्टेथोस्कोपप्रतिको मिसयुज हो कि होइन? होइन, किनभने हामीले के बुझ्यौँ त भन्दाखेरि यो मान्छे हो कि होइन थाहा छैन, भलै ऊ त्यो त डक्टर पनि होइन नि, ऊ त विज्ञापनमा जुन आएको छ त्यो मान्छे त मोडल हो नि त। अनि मोडलले त्यस्तो लुगा लगाउने बित्तिकै हामीले उसलाई डक्टर भनेर जस्तो किसिमको उसको कुरा मान्छौँ, त्यस्तै त्यो सर्टन कलरको लुगा लगाएपछि, सर्टन कुराहरू गरेपछि, अब निधारभरि के के दलेपछि होइन, त्यो हेर्ने दृष्टिकोण चेन्ज हुन्छ अनि त्यसलाई भजाउने हो। त्यस्तै गरी ठिक त्यस्तै गरिकन आजकल एउटा सर्जनहरू, उसले आफूलाई सर्जन नै भन्छन्, अनि त्यो सर्जरीमा जाँदाखेरि जुन टोपी लगाउँछ नि, त्यो टोपी त हुनु त कुकहरूले पनि लगाउँछन् होइन, अनि त्यो टोपी लगाएर आएर भन्छन् क्या, यो फेक हो, यो यसले चाहिँ ओरिजिनल हो, यसले चाहिँ प्लास्टिक सर्जरी गरेको छ, यसले चाहिँ गरेको छैन, फेक सुस के भन्दै आउँछन् क्या। सो त्यो ड्रेस भयो होइन। अब हामी त्यहाँ कसरी माइन्डफुल हुने त हो, त्यो प्रश्न त्यहाँदेखि स्टार्ट गर्नु क्या। हामी कसरी माइन्डफुल त्यहाँ हुने? अब कुरा छ कस्तो, भगवान्को बारेमा कुरा गर्दाखेरि अथवा ईश्वरको बारेमा कुरा गर्दाखेरि हाम्रो दुईवटा अजीब खालको फन्डा छ क्या बाबा। के फन्डा छ एउटा भने भगवान छ भनेर विश्वास गरेपछि भगवान देखिन्छ, त्यो धारणा हो नि त। पहिला त छ भन्ने विश्वास गरेपछि त भगवानको देखिन्छ, दर्शन पाइने भयो नि त। अर्को धारणा के छ, पहिला मलाई दर्शन दे भगवान हो भने अनि म विश्वास गर्छु।
देख्दै नदेखि कसरी विश्वास गर्नु?
जसले आफूलाई नास्तिक भन्छ, संसारमा त आस्तिक र नास्तिक दुई भागमा पनि बाँड्न सक्छौँ नि संसारको 8 अरब जनतालाई। अनि 8 अरब जुन जनसङ्ख्या छ उसले आधाले अथवा जसले आफूलाई नास्तिक भनेर घोषणा गर्छ उसले के भन्छ भने छैन, किन छैन भगवान, ईश्वरीय सत्ता किन छैन, भएको भए त मैले देख्नु पर्थ्यो, पहिला मलाई देखाऊ भनेपछि भगवान्ले उसको अगाडि आएर उपस्थित भएर आफ्नो अस्तित्व प्रमाणित गरेपछि मात्रै ऊ भक्त हुने भयो होइन। अर्कोतिर के छ, छ तिमी छौ तिमी भनेपछि मात्रै, अनि त्यसपछि बल्ल भगवान हुने भयो क्या। फेरि सबै माइन्डको कुरा हो कि होइन? हो। अब म यो हामी छ हाम्रो टपिकहरू होइन, यो टपिकहरूमा जानुभन्दा अगाडि म के भन्छु, पहिला मेरो प्रश्न सधैँ म सोध्छु होइन, तिमीलाई चाहिँ माइन्डफुलनेस भनेको के लाग्छ? हामी त माइन्डफुलनेसको बारेमा कुरा गर्छौँ अब है, सबै FULL पनि, नेपालीको FULL F पनि, FOOL पनि, नेपालीको फुल पनि, एम्प्टिनेस पनि। के हुन्छ माइन्ड एम्प्टी भयो भने? अल्बर्ट आइन्स्टाइनलाई उसको टेबल एकदम गिजिङ मिजिङ गिजिङ मिजिङ हुन्थ्यो अरे, अनि कोहीले आएर भन्यो अरे यस्तो क्लटर्ड, यस्तो धेरै धेरै चिजहरू भएको, सबै सामानै सामानले गिजिङ मिजिङ भएको टेबल भनेको त एम्प्टी माइन्ड, एकदम धेरै प्रब्लमेटिक माइन्डको प्रतीक हो भनेर भन्यो अरे। अनि उनले के भन्यो अरे भने उसले पुरै क्लिन टेबल चाहिँ के को त प्रतीक हो त, दिमागमा केही छैन भने क्लिन हुन्छ टेबल भनेर भन्यो अरे। भनेपछि उसको बुझ्यो, I hope you understood कि यदि टेबलभरि धेरै कुरा राख्नु चाहिँ एकदमै क्लटर्ड माइन्डको प्रतीक हो भने एकदम खाली टेबल चाहिँ के को माइन्डको प्रतीक हो त भनेर सोधे अरे। So my question to all of us is, तिम्रो विचारमा माइन्डफुलनेस FULL वाला है, माइन्डफुलनेस भनेको के हो भनौँ त, बुझौँ त। जुबेर दाई कति दिनपछि आउनुभएको छ, जुबेर दाई आउनुभयो भन्ने गीत गाउनु बेला छ हाम्रो त है। प्रशान्तले बोलिसक्यो, रामकुमारले बोल्यो भने बोल्छ कि बोल्दैन, स्मारिका बोल्छ कि बोल्दैन, ल भनौँ त फटाफट, यहाँ लेख्दा पनि हुन्छ। अरे सरस्वतीले यहाँ पनि लेखाएको रहेछ, जय जय गुरुदेव सरस्वती, सरस्वती खेम, शान्ति ढकाल जय गुरुदेव, गीता जय गुरुदेव, खड्ग जय गुरुदेव, उषा जय गुरुदेव, साइना जय गुरुदेव। मैले साइना भन्छु, सैना रहेछ फेरि उसको नाम। भनौँ स्मारिका, what is माइन्डफुलनेस अथवा what do you understand by माइन्डफुलनेस? फेरि तिम्रो फुल र हाम्रो फुल मिल्नु पऱ्यो नि, यहाँ त अन्डालाई पनि फुल भन्छन् काठमाडौँमा त होइन, फुल खाने भन्यो भने कुन त्यो फुल
त्यो पनि हो। अब माइन्डमा अन्डा भएपछि त्यो पनि हो, फेरि त्यो पनि मिल्छ अब त्यो सबै।
रटन एग होइन, भन्नुहोस्।
माइन्डफुल भनेको चाहिँ कन्सियस हुनु, जहाँ छु त्यहीँनिर मेरो माइन्ड पनि हुनु।
हस्, गुड। अब every answer is correct answer होइन, there is nothing like wrong answer, everything is perception. त्यही भएर हामी 10 दिशाबाट हेर्छौँ, हामी त माता 10 महाविद्या मान्छौँ होइन। अनि अब अर्को हप्तादेखि त माताजीको पूजा सुरु हुने पनि टाइम पनि भइसक्यो, अर्कोचोटि भेट्दाखेरि हामी गुप्त नवरात्रिमै हुनेछौँ। अनि जहाँ धन्न तिमीले जहाँ म छु त्यहीँ माइन्ड छु भने अरू कहाँ हुन्छ त माइन्ड भनेर क्वेसन सोध्न सकिन्छ। बदमास मान्छे भयो भने शकुन्तला किन हाँसेको ल भन्नु, शकुन्तला कति राम्रो देखिन्छ शकुन्तला हाँस्यो भने, के हो किन हाँसेको?
जय गुरुदेव। होइन कि कस्तो त्यो हजुरले भनेको सुन्दाखेरि अचम्मै कस्तो नसोचेको कुरा आउँछ कि त्यहाँनिर, अनि हाँसो लाग्छ। हजुर, मेरो विचारमा चाहिँ माइन्डफुलनेस भन्दाखेरि ट्याक्कै एउटा शब्दमा सम्झँदाखेरि मेन्टल पिस भनेर सम्झन्छु मैले चाहिँ।
ठिक, किनकि बेठिक भन्दैन कहिले पनि, बेठिक हुँदै हुँदैन संसारमा कुनै पनि कुरा बेठिक हुँदै हुँदैन, खालि मेरो पर्सेप्सन मात्रै हो होइन। सो स स दुईजनाले भने, अब जले भनिदिउँ त, अब जले जुबी ए
रामकुमारले पनि के छ?
म के अरे, मलाई चाहिँ माइन्डफुलनेस भनेको चाहिँ आफ्नो भएको इन्भाइरोमेन्टमा अवेर हुनु र इन हार्मोनी हुनु। अब जस्तो इन्भाइरोमेन्ट हो त्यसै त्यसकै हार्मोनीमा हुनु भन्ने।
हार्मोनी र हार्मोनियम उस्तो उस्तो छ है, हार्मोनियममा पनि सबै मिल्यो भने चाहिँ बज्छ राम्रो, नत्र प्यापो प्याटो हुन्छ है। हामीले बजायो भने टाँटो हुन्छ, बाबाले बजायो भने राम्रोसँग बज्छ हार्मोनियम। त्यस कारण हार्मोनी र हार्मोनियम खुब मन पऱ्यो मलाई, सेम सेम सिमिलर भनौँ न। रामकुमार ठिक
जय गुरुदेव।
होला। जय गुरुदेव रामकुमार।
मलाई चाहिँ कस्तो लाग्छ भने फुलनेस भनेको शून्य प्लस भरिएको क्या, दुइटै ठ्याक्कै चाहिँ भन्न नसकिने, अनि शून्यता पनि भएको अनि त्यो माइन्डमा फुल पनि भरिएको पनि क्या, त्यस्तो लाग्छ मलाई।
भरिएको पनि शून्य पनि भएको, मतलब चित भी मेरी पट भी मेरी भन्ने त्यो चाहिँ होइन। ठिक रामकुमार। अर्को सरस्वती
सरस्वती भनौँ।
जय गुरु।
भनिदिउँ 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 क्या।
मलाई चाहिँ माइन्डफुलनेस भन्दाखेरि चाहिँ जस्तो माले हामीलाई भनिरहनुहुन्छ नि, सिकाइरहनुहुन्छ, के अरे, सोच्ने से पहिले सौ बार सोचो कि तुम क्या सोच रहे हो भन्ने कुरा मलाई त्यो कनेक्ट भयो। किनभने कुनै पनि कुरा तिमी एकचोटिमा एउटा कुरा मात्रै गर्न सक्छौ नि त। अनि तिमीले त्यो कुरा चुज गरिसक्यौ, सोचेर सौ बार सोचेर तिमीले त्यो गरिसकेछौ भने चाहिँ बी there, त्यहीँ हुनु, किनकि चाहिँ तिम्रो लागि त्यो नै प्रेजेन्समा जे छ त्यो नै तिम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट तिमीले चुज गरेको कुरामा भनेर सिकाउनु भएको थियो नि। मैले चाहिँ त्यो माइन्डफुललाई यसरी कनेक्ट गरेँ।
र असल विद्यार्थी हो तिमी। ठिक सरस्वती, गुड। अनि सबिना र सुरुचि बाँकी रह्यो भन्नलाई, समाज पनि बाँकी रह्यो, कहाँ जानुभयो?
माइन्डप्रति अवेरनेस हुनु, अवेर हुनु, के माइन्डमा कस्तो किसिमको खेलिरहेछ त्यसमा अवेर हुनु।
माइन्डप्रति अवेरनेस। ठिक। अनि सुरु?
अवेर हुनु, आफूले जे गरिरहेको छ त्यसमा चाहिँ प्रेजेन्ट हुनु, अवेरनेस भनेर बुझ्छु।
ओके। सो यो समाज।
माइन्डफुलनेस भनेको चाहिँ अब
हुन्छ।
सजगता, आफ्नो यो अहिले के के भइरहेछ त्यो प्रतिको चेतना, कन्सियसनेस, कन्सियस हुनु, आफ्नो इन्भाइरोमेन्ट, आफ्नो टाइम र जे गर्दाखेरि पनि अलर्ट भएर त्यसरी गर्नु, त्यो चाहिँ माइन्डफुलनेस।
गुड।
म भन्छु, माइन्डफुलनेस भनेको चाहिँ मैले बुझेको चाहिँ एकदम प्लेन ल्याङ्ग्वेजमा चाहिँ कन्सियस हुनु। अब जस्तो अब कि हरेक कुरा कि त कन्सियस भएर भइन्छ कि त अनकन्सियसली हुन्छ, आफै त्यो भइरहेको हुन्छ। तर माइन्डफुल भयो भन्ने चाहिँ यदि मैले केही कुरा हेरिरहेको छु, त्यो बत्ती हेरिरहेको छु भने मलाई थाहा हुन्छ कि मैले त्यो बत्ती हेरिरहेको छु अहिले, मैले अननोइङली त्यो बत्ती देखेको होइन कि म हेर्न खोजिरहेको छु र देखिरहेको छु। अनि मैले केही कुराहरू मेरो सेन्सेसबाट केही सेन्सेसन भयो भने पनि मैले त्यो फिल गरिरहेको हुन्छु। अनि आफ्नो सबै सेन्सेसहरूमा चाहिँ त्यो माइन्डको एक्सनमा चाहिँ आफू अवेर भइरहेको छु कि के भइरहेछ, अनि त्यही नै हो माइन्डफुलनेस।
गुड, कस्तो राम्रो लाग्यो। राम्रो, सबैजनाले कस्तो राम्रो राम्रो आन्सर, डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभहरू भयो होइन। सो हामी कहाँदेखि स्टार्ट गरौँ भने when we say mindful, यो FULL वाला चाहिँ माइन्डफुल चाहिँ फुल भनेको ट्याङ्की फुल होइन, glass full of water, ट्याङ्की full of water, pond full of water जस्तो त्यो फुल भएन क्या होइन। विथ माइन्ड भन्यो भने क्या वाचफुल भन्छ नि मान्छेले होइन, केयरफुल, वाचफुल, माइन्डफुल। सो यो फुल चाहिँ त्यस्तो फुल होइन जुन हामीले सोचिरहेको छौँ, यो अर्कै फुल भयो होइन। अनि त्यहाँदेखिबाट स्टार्ट गर्नु, it has nothing to do with emptiness or not emptiness होइन, भरिएको र नभरिएकोवाला फुल होइन यो। किनभने अङ्ग्रेजीको समस्या के छ हुन त अङ्ग्रेजी संसारको सबैभन्दा विकसित देशहरूले बोल्ने भाषा हो, तर प्रब्लम के छ भने एउटा शब्दको 36वटासम्म अर्थ आउँछ क्या, एउटै शब्दले 36वटा 36 मिनिङ पनि हुन्छ एउटै शब्दको। त्यसैले हामीले कुरा गर्दाखेरि जहिले पनि एकातिर मिनिङ, एकातिर त्यो अन्डरस्ट्यान्डिङ, अनि एकातिर चाहिँ एक्चुअल कुरा भएको हुनाले त्यही भएर कहिलेकाहीँ English is a foolish language पनि भन्छ, स्टुपिड ल्याङ्ग्वेज पनि भन्छ, तर ल्याङ्ग्वेज त कुनै पनि फुलिस पनि हुँदैन, स्टुपिड पनि हुँदैन, त्यसको आफ्नो आफ्नो अवधारणा र त्यसको आफ्नो आफ्नो डिक्सनरीहरू हुन्छन्। सो त्यो फुल भन्ने कुरा गरौँ, वाचफुल भनेको जस्तो, माइन्डफुल भने जस्तो। अब एउटा उदाहरण म
ठिक छ।
एउटा उदाहरण के छ भने आजको जमानामा अहिले 2026 यो जुलाई, अब हाम्रोमा 11 तिम्रोमा 10 होइन, यो जुमका प्राय मान्छेहरूकोमा चाहिँ घडीमा चाहिँ 10 हो जुलाई, हाम्रोमा चाहिँ 11 भइसक्यो होइन, आज 11 हो। के हुन्छ भने नि खाना खान लागेको छ भने ध्यान तरकारी अथवा दाल भात तरकारी अथवा जे खाइरहेछ त्यसमा हुँदैन, ध्यान केमा हुन्छ मोस्टली? आजको अहिले प्रेजेन्टको कुरा गरेको ध्यान केमा हुन्छ? त्यहाँ बाहेक जहाँ पनि हुन्छ।
मैले अहिले रिसेन्ट उदाहरण, अब यहाँ अनुभवीहरू नै छन्, उनीहरूकै अनुभव सुन्नु ल। रिसेन्टली अहिले वर्ल्डमा एउटा घटना, एकदम राम्रो घटना भन्दा नि एउटा गेम चलिरहेको छ, त्यो वर्ल्ड कप होइन, जहाँ चाहिँ हामी सारा संसारकै ध्यान केन्द्रित छ त्यहाँ होइन। अब वर्ल्ड कप त्यहाँ प्रत्यक्ष हेरेर आउनेहरू यहीँ छन् होइन, अब अस्तिको गेम हेरेर हेर्न जानु बाँकी नै होला। हेर्न आउनेहरूको अनुभव सुनाऊ कि त्यो रङ्गशालामा 1 लाख कति हुन्छ, 1-1.5 लाख कति मान्छे अट्छन् त्यहाँ होइन।
जुबिली प्रसारण नै हेरिसक्यो। हो, ल वर्ल्ड कप
हो, अब त्यो 1-1.5 लाख मान्छेको माइन्ड कहाँ हुन्छ ल मलाई बताऊ। हामी यसैमा छ, यसैबाट छलफल प्रवेश गर्नु।
स्टार्ट
1-1.5 लाख मान्छे हुन्छन् त्यहाँ होइन।
कस्तो अनुभव रह्यो पहिला? अब के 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 डिफ्रेन्ट भयो जस्तो हुन्छ नि।
जिताएर आयो, कसलाई हराएर आयो पहिला तिम्रो टिम, तिमीहरूको तालीले?
म त हेरेर आएँ। अनि त त्यसमा चाहिँ सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ कस्तो भन्दाखेरि मान्छेहरूको त्यो फिल्डमा भएको त्यो 22जना मान्छे हुन्छ, प्लस रेफ्री एकजना हुन्छ होइन, तर बलको वरिपरिको मान्छे मात्रमा ध्यान हुन्छ, अरू 22जनामा कसैको ध्यान हुँदैन होइन। उता पर गोलकिपर, अब बल यता साइडमा छ भने उता गोलकिपर के गरिरहेको छ अन्दाज त्यही त देखिरहेको छ पुरै फिल्ड होइन, तर आइडिया नै हुँदैन। अनि अब त्यहाँ होइन, अब स्टेडियममा होइन 80,000 1 लाख मान्छे कति अब डिफ्रेन्ट डिफ्रेन्ट स्टेडियममा होइन। सबभन्दा इन्ट्रेस्टिङ चाहिँ कस्तो भने सबैजनाको रियाक्सन सेम र इन्स्टेन्टली आउने कि एकैपल्ट क्या हुन्छ नि। अब भनौँ न, हामीलाई अब कसैले रिहर्सल गर्नु पर्यो भने 70,000 मान्छेहरूलाई एकैपल्ट रियाक्सन दियो भन्यो भने कसरी गर्नु क्या, महिनौ ट्रेनिङ गर्नुपर्छ रिहर्सल गर्नु, तर त्यहाँ त इन्स्टेन्टली सेम हुन्छ होइन। अब गीत गायो भने सबले एउटै रागमा एउटै तालमा इन्स्टेन्टली अब गीत गाइदिन्छन्। अब मैले एकजनालाई चाहिँ अब ब्राजिलको गेम हेरेको थिएँ, ब्राजिलका मान्छेहरू च्यान्टहरू गरिरहेको थिएँ होइन, अनि मलाई पनि सिकायो भने होइन, उसले मलाई दुईपल्ट भन्यो, अहिले चाहिँ बिर्सेँ मैले, दुईपल्ट रिपिट गर्यो, मैले तुरुन्तै सिकेँ, मैले त्यो तुरुन्तै त्यहाँनिर गाउन पनि सकेँ क्या। अनि त्यहाँ हेरेर मैले कन्सियसनेस चाहिँ कसरी यसरी एकैपल्ट अवेर हुँदो रहेछ, कसरी त्यो ध्यानलाई एउटाले कसरी तान्दो रहेछ, एउटा ठाउँमा कसरी राख्दो रहेछ, अनि सबैजना इनसिङ पनि इन्स्टेन्टली हुने रहेछ भन्ने त्यो चाहिँ लाइक अचम्म लाग्यो क्या मलाई त्यो एक्सपिरियन्स भेरी इन्ट्रेस्टिङ।
कत्रो त्यो कस्तो ठुलो स्पिरिचुअलिटी हो नि होइन?
हो, त्यहाँ कति
गर्दाखेरि सबजनाले ए गर्छ, ओ गर्दा सबजनाले ओ गरेर आउँछ होइन? यस, अनि जुबिली एकदम
ताली बजाउँदाखेरि पनि ठ्याक्कै सबको ताली ठ्याक्कै मिल्छ क्या, अलिकति माथि तल हुँदैन त्यस्तो।
सिङ्कमा अनि हार्मोनी कोहेरेन्ट सबै त्यहाँ हुने भयो। वा, गुड। प्रशान्तको कस्तो अनुभव रह्यो? स्मारिका पनि गएको थियो होइन? अर्को को गयो? सरस्वती, शकुन्तला। प्रशान्तको कस्तो अनुभव रह्यो? प्रशान्तको
गेमको चाहिँ अब स्टेडियममै गएर हेर्दाखेरिको चाहिँ अब खेलाडीहरूसँग पनि हामीहरूले उनीहरूलाई सपोर्ट गरेर आएको जस्तो होइन। अब मैले हेर्नु गएको गेम चाहिँ युएसए र बेल्जियमको गेम थियो। अनि अब त्यहाँ अभियसली अब एकदम अब home team crowd favourite the USA भयो। अनि तर अब एउटा पोइन्ट पुगेपछि अब उनीहरूले गेममा पछाडि पऱ्यो होइन। अनि त्यो पछाडि परिसकेपछि मलाई चाहिँ कस्तो एउटा पोइन्टमा चाहिँ कस्तो भएको भन्दाखेरि त्यो खेलाडीहरूले पनि थाहा पाउने कि अब चाहिँ हामीलाई गाह्रो छ गेमबाट फर्किन भनेर होइन। अनि दर्शकहरूलाई पनि थाहा पाउने। अनि एउटा पोइन्टमा पुगेपछि त्यो ठ्याक्क लुज हुँदो रहेछ कि जुन अगाडिको एक्साइटमेन्ट त्यो सबै पहिला जुन थियो नि त्यो चाहिँ एउटा पोइन्टमा पुगेपछि बिस्तारै कम हुने। अनि त्यो कसरी भयो, त्यो कसरी थाहा भयो उनीहरूलाई खेलाडीको त्यो मनस्थिति अनि दर्शकहरूसम्म चाहिँ कसरी आइपुग्यो त्यो मेकानिजम, त्यो फेनोमेनन चाहिँ कसरी काम गर्छ यस्तो भन्ने फिल भयो क्या मलाई चाहिँ।
मनस्थिति,
अनि गेम त अब युएसएले हार्यो त्यो गेम होइन, बट त्यो त्यो एउटा माहौलमा त्यसरी त्यो वर्ल्ड कप हेर्दाखेरिको चाहिँ एउटा चाहिँ डिफ्रेन्ट एक्सपिरियन्स, त्यहाँ ठुलो होम क्राउडको सपोर्ट।
रिलेट भयो, थट नै गयो होइन? थट ट्राभल्स भने जस्तो भयो होइन?
हजुर।
उनीहरू निराश भयो भने दर्शक पनि सर्लक्कै निराश भइहाल्ने भयो क्या।
निराश हुने के भन्दाखेरि त्यो बिफोर the गेमको जुन त्यो एक्साइटमेन्ट अनि त्यो एकदम त्यो हुन्छ नि जोस, त्यहाँको त्यो यत्रो ठुलो आवाजमा सबैजनाहरूले चियर गरिरहेको, त्यो बिस्तारै त्यो बिस्तारै इन्टेन्सिटी घट्दै घट्दै गएको, लास्टमा के पनि छैन क्या होइन। अनि लास्टमा चाहिँ त्यो अब त्यो त्यस्तो हुन्छ, त्यस्तो त्यो चाहिँ फिल गरेँ। त्यो चाहिँ अब it was not a good outcome होइन, बट तर त्यो त्यस्तो एक्सपिरियन्स त्यसरी रिलेटिभली आफूलाई फिल हुने कि अब त्यो उनीहरू खेलाडीहरूको पनि माइन्डमा त्यही नै चलिरहेको छ जुन दर्शकहरूले पनि देखिरहेको छ कि it's very difficult to come back भनेर त्यस्तो टाइपको त्यो चाहिँ फिल भएको थियो।
हो, गुड। हो, राम्रो। अनि ठिक।
स्मारिकाको
त्यही हाम्रो एउटै गेम हेर्न गएको भएर यो एकदम डिफ्रेन्ट एक्सपिरियन्स, दुईवटा गेममा दुई डिफ्रेन्ट एक्सपिरियन्स भयो नि त हाम्रो। एउटामा चाहिँ both parties were so loud, एउटामा चाहिँ US half of the game पछि it was quite evident कि US is not going to move any further होइन। अनि because म चाहिँ नयाँ फुटबल भएको भएर एउटा पोइन्टमा गएर मैले चाहिँ अरूहरूको रियाक्सनले पनि गेम बुझ्ने रहेछु कि, त्यो पनि मलाई त्यही गएर रियलाइज भयो। एउटा पोइन्टमा गएर गोल भयो भन्दाखेरि यस्तो शान्त छ कि स्टेडियम, अब बेल्जियमले गोल हानेको पनि थाहा छैन कि, किनभने nobody is making that Normally त एकैचोटि एक्साइटमेन्ट हुन्छ, अनिदेखि चाहिँ बल गोल पोस्ट नजिकै पुग्न थालेपछि नै सबैजना एकैचोटि हुर्र उठ्ने हुन्छ होइन।
Supporting. ए,
अनि त्यहाँ त गोल भयो भनेर उसले भनेपछि बल्ल मैले थाहा पाएँ कि गोल भएको हो कि होइन कि हो कि होइन कि, किनभने त्यो सबै सराउन्डिङको सबैजनाको इमोसन्सले त्यो
एक्सेप्ट गरेन त्यो गोललाई।
त्यो फुल गर्ने कि, because उनीहरू त लो बसिरहेछ नि त, because they don't want to celebrate. त्यो चाहिँ एकदम राम्रो हो। अनि रमाइलो के लाग्यो भने कसरी उनीहरूले आफ्नो हारलाई एक्सेप्ट गर्छ त्यो पनि विटनेस गर्न पाएँ कि इमोसन्स, उनीहरूको र emotions, they had to they be in the spotlight नि त। अनि कोचले आएर उनीहरूलाई सपोर्ट गर्ने, सबैजनालाई हारेपछि पनि कसरी उनीहरूले सपोर्ट गर्यो, कसरी उनीहरूले कोप गर्यो, अनि त्यही अडियन्सहरूमा पनि कसरी अब गोल खाएपछि it's okay, it's game भन्ने खालको पनि एक्सेप्टेन्स बिस्तारै आइरहेको, त्यो पनि विटनेस गर्न पाउँदा चाहिँ एकदम रमाइलो लागेको थियो।
ठिक ठिक, स्मरिका कस्तो राम्रो भनेको कुरा। मलाई कस्तो एक दुईवटा कुरा यसमा एड गर्नु मन लाग्यो है। पहिलो कुरा त के भने नि, हामी सबैजना यो अहिले त पुरा गोल बलमै छ नि, सबैको ध्यान केन्द्रित छ। मैले हिजो एउटा स्ट्याटस पनि राखेको थिएँ होइन, त्यस्तो जस्तो जसरी त्यसरी सबैजना सबैको चेतना सिर्फ त्यो बलमा छ, त्यस्तै चाहिँ विश्व शान्तिमा भइदिएको भए फुटबलमा होइन, बाबाले पनि भन्नुभएको हो यो कुरा कि फुटबलमा जस्तो र चेतना छ त्यस्तै विश्व शान्तिमा कुनै एउटा कुरामा त हुन सक्दो रहेछ नि त आखिर भन्ने कुरा थियो। अर्को एउटा कुरा मेरो भनेको नि, म फुटबल हेर्न गएको हो, जसले गोल हाने पनि म किन खुसी नहुने क्वेसन क्या, त्यहाँबाट डिभाइड सुरु हुन्छ क्या, डिभिजन त्यहाँबाट सुरु हुन्छ क्या होइन। जुबी म त फुटबलको प्रेमी हो नि त, न यो मेरो नेपाली पनि होइन होइन, जसले पनि के नेपालले खेलायो पनि एउटा कुरा, ल चलो नेपाल पनि त्यहाँ अर्को सेकेन्डरी कुरा हुन्छ, जसले खेले पनि त हाम्रो खेल हो नि त। अनि त्यहाँनिर गएर त्यो मान्छेहरूको स्वभाव नि त ठ्याक्क त्यो होल स्टेडियम दुई भागमा बाँडिनु होइन, अघि उसले भनेको जस्तो अर्को पक्षले अमेरिका र त्यो अर्को देश खेलिरहेछ, अर्को देशले गोल हान्यो भनेपछि अमेरिकनहरू चुपचाप लाएर बस्नु। यदि मैले गोल सेलिब्रेट गर्ने हो भने, if I am there to celebrate the game, if I am there to celebrate the football भनेपछि त जसले जहाँ पोस्टमा गोल हाने पनि म खुसी हुनुपर्ने हो कि होइन? किन मलाई त्यसले दुखी बनायो? किन मैले सपोर्ट गरेर होइन, भनेपछि भनौँ।
त्यहाँ चाहिँ के हुन्छ मेरो विचारमा चाहिँ, जस्तो हामी फुटबल खेल्दैनौँ क्या, त्यो फुटबल हेर्न गएको पनि होइन एक्चुअलमा होइन। त्यो किनभने बलसँग केही लिन दिँदैन, यदि बलै हेर्नु दिन्थ्यो भने त बल घरमा किनेर ल्याएर राखेर हेरिरहेको भइहाल्थ्यो नि। फुटबलै हेर्ने हो नि त, राम्रो कम्पनीको बल किनेर ल्याउने, दिनका दिन ल्याउने हेर्ने। हामी शब्द के भन्छौँ, वर्ड के भन्छौँ हामी, वर्ड प्ले हेर न, हामी फुटबल हेर्न गएको होइन। त्यो एक्चुअलमा त फुटबलमा त कसैले पनि हेर्दैन। फुटबल त्यो रङ्गशालाभरि फुटबल राखिदिएर अनि बसेर सब 1 लाख मान्छेले त्यहाँ हेरेर आएको त होइन होइन।
हेरेकै होइन,
त्यो त एउटा कम्पिटिसन हेर्नु गयो, कम्पिटिसन जहाँ हुन्छ नि, कम्पिटिसन भयो नि त दुइटा टिमको बिचमा होइन।
जुनुन हो नि त्यो त,
हो, त्यो कम्पिटिसन जहाँ हुन्छ त्यहाँ चाहिँ के हुन्छ भने एउटालाई सपोर्ट गर्नै पर्छ क्या। अघि उहाँले भन्नुभएको जस्तो कुरा, हामी न्युट्रल बसेर त्यो गेम हेऱ्यौँ भने त्यो गेममा हाम्रो इमोसन जोडिँदैन क्या है। जहाँ इमोसन जोडिँदैन त्यहाँ त्यो मजा आउँदैन, त्यो सेरोटोनिन बुस्ट भएर आउँदैन, त्यो चाहिँ भनौँ न दुःख सुख खुसी आनन्द त्यो सबै चिजको अनुभूति नै हुँदैन। किनभने ठिक छ, अब तिमी न्युट्रल बसेर फिल्म के अरे त्यो गेम हेर्न गयो भने जसले जित्यो नि ठिकै छ भन्यो भने त्यो गेमको चार्मै हुँदैन। त्यहाँ किन दुईजना दुईवटा पक्ष कराउँछन्, दुईवटा पक्ष लाउड हुन्छन्, एउटाले गोल हान्दा अर्को उफ्रिन्छ, अर्कोले गोल हान्दा अर्को उफ्रिन्छ, के के लगाएर जान्छन् भन्दाखेरि किनभने उनीहरूले एउटा कन्ट्रीसँग अथवा एउटा टिमसँग आफ्नो इमोसन कम्प्लिटली जोडेको हुन्छ क्या, कम्प्लिटली जोडेको हुन्छ। त्यो इमोसन जोडिएपछि हेर है कस्तो युनाइटेड हुन्छ त्यो इमोसन्स भने। त्यो अघि अघि प्रशान्तले भन्यो नि, त्यो खेलाडीहरूको माइन्डको रिफ्लेक्सन अथवा उनीहरूको थट प्रोसेसको रिफ्लेक्सन पुरै के भन्छ रङ्गशालाभरि आउने रहेछ होइन भन्छन्।
थट प्रोसेस
त्यो किनभने जोडिएको हुन्छ क्या, त्यो टाइममा त्यो 90 मिनटको लागि एकदम स्पष्ट रूपमा जोडिएको हुन्छ। हेर हाम्रो माइन्ड कसरी जोडिन्छ भन्ने कुरा हो क्या। एकाकार हुने भन्छौँ नि हामी, एकाकार हुने भन्छौँ नि, हो त्यसै गरी हामीले भगवान्सँग एकाकार हुने हो भने त भगवान् पनि आउँछन् क्या, भगवान्को पनि दर्शन पाइन्छ है।
थट्सहरू।
अब अहिलेको लागि हामीले हेर्दाखेरि त्यो त्यहाँ त्यो खेलाडीहरूको माइन्डसँग हाम्रो माइन्ड एकाकार हुन्छ, थटसँग हाम्रो थट एकाकार हुन्छ। त्यस कारणले उनीहरूको दिमागमा के चलिरहेको छ त्यो सबै होल त्यो त के भन्छ रङ्गशालाको कुरा भयो, यहाँ त संसारबाट हेरिरहेको हुन्छ नि त टिभीमा।
अनि त्यही बेलामा कन्सियसनेस जान्छ, सबकन्सियस मात्रै तयार अगाडि आउँछ क्या, कन्सियसनेसको ढोका जान्छ क्या,
हो हो, त्यो हुनाले त मर्न मार्न तयार हुन्छ नि। अब त्यो गेमको लागि मर्न मार्नुपर्ने कुरा हो त। एउटाले अर्कोसँग झगडा गर्छन्, आएकोटा हानिदिन्छन्, ए के के जाम गरिदिन्छन्, जलाइदिन्छन्, टिम हार्यो भनेर दुनियाँ देश जलाइदिन्छन् होइन।
हान्दै भइहाल्यो, गोल हेर्ने त हो, जसले हाने पनि भइहाल्यो, ठिकै छ, तैँले गोल हाल्यो, गुड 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 भनेर आउँछ कोही।
तर त्यस्तो त हुँदैन, किनभने हो त्यहाँ लगेर हाम्रो इमोसन। अनि अब हाम्रो हेर न कस्तो छ भने हाम्रो त्यो माइन्ड होइन, त्यो माइन्डको एकदम राम्रो उदाहरण हो क्या यो गेमहरू चाहिँ, यो स्पेसली झन् अब यो त झन् ठुलो गेम भयो।
अब हामी यहाँ नेपालमा हेर्ने मान्छेले टिभी फुटाउनु पर्ने के जरुरत छ?
जरुरी छैन, टिभी फुटाइदिन्छन् उनीहरूको टिमले हार्यो भने कतिवटा अहिले अस्ति पनि केस थियो होइन, ए झ्याम झ्याम फुटाइदिएछ, त्यो कसले लगेर हालिदिएको एलइडी कत्रो कत्रो एलइडी त त्यो फुटाइदिएछ रिस उठेर होइन।
अब न त्यो मान्छेलाई मैले कहिले जिन्दगीमा भेट्छु, त्यसको फोटो मैले हद्दै गएर फोटो किनेर ल्याएर भित्तामा टाँस्नु बाहेक अरू केही पनि त्यसको सरोकारै छैन।
कोही चिने पनि होइन,
उसले त म एक्जिस्ट गर्छु भनेर थाहा पनि छैन, मेरो देश एक्जिस्ट गर्छ भनेर थाहा पनि छैन।
थाहा पनि।
हामी जुन टिमको जर्सी लगाएर त्यो भन्छौँ नि होइन, त्यो जुन निलो जर्सी बढी बिक्छ नि होइन, उनीहरूलाई नेपाल एक्जिस्ट गर्छ भन्ने पनि थाहा पनि छ कि छैन थाहा छैन, तर हामीले त्यसको साइड लियौँ।
अब यो कसरी सम्भव हुन्छ भन न? हामी त भन्छौँ कि इमोसन जोडिनुको लागि त चिने जानेको मान्छे हुनु पर्यो होइन, आफूसँग रिलेटेड मान्छे हुनु पर्यो, केही न केही कुनै न कुनै रूपमा अब हामीसँग जोडिएको हुनु पर्यो भन्दाखेरि अब त्यो न आरका पार कति देशको त नामै सुनेको छैन, त्यो खेल्ने देशहरूको कति देशहरूको त नामै सुनेको छैन होइन।
त्यो भर्डे भन्ने कहाँ सुनेको थियो त्यो?
अब त्यो देशको लागि ज्यान फालेर संसारभरिको मान्छे लडिरहेको हुन्छन्, दुनियाँ गरिरहेको हुन्छन् होइन,
कामधाम छोडेर गाडी गाडी बोकेर त्यो कहाँ त्यो रातो रातो जुलुस निकालेको चाहिँ जुबेरहरूको ठाउँमा होइन।
होइन। अब यो के पावर हो त? के पावरले त्यसरी युनाइट गरिरहेको छ त? जोड्ने एउटा केही संयन्त्र त छ।
यहाँनिर अघि मैले फर्स्ट सेन्टेन्स भनेको थिएँ क्या, संसारमा दुईवटा मान्छेहरू छ, दुई भागमा बाँडिया छ। एउटा मान्छेले चाहिँ भन्छ भगवान् देखाऊ अनि म विश्वास गर्छु भन्छ, अर्कोले चाहिँ विश्वास गर अनि त्यसपछि भगवान् देखिन्छ भन्छ। अब यो मान्छे जुन फुटबलप्रति छ नि, फुटबल प्रेमीहरूले के गरे हो त त्यो? भगवान्देखि भगवान्लाई जस्तो गर्छन् त्यस्तो भइरहेछ नि त अहिले होइन। कसले जित्छ ऊ बाहेक है, जसले जुवा खेल्छ त्यो बाहेक एकदम प्योर प्योर आर्ट चाहिँ जुन हामी समर्थन गर्छौँ नि, यसले जित्छ। त्यो भगवान् छ भने जस्तै हो क्या त्यो। त्यो लेभलको चेतना त्यो लेभलमा लगेर सबकन्सियसको फेरि होइन, चेतना भन्दा पनि सबकन्सियसको त्यो चेतनालाई त्यो लेभलमा लगेर त्यस्तो खालको इमोसन जोडिएको छ क्या। यस्तो
रात रातभरि मान्छे हेर त, तिमी एक रात बसेर हाम्रो लागि एउटा यसो प्रे गरिदेऊ न भन्यो भने कसले गर्छ होइन? आज राति 2 बजीदेखि 4 बजीसम्म तिमी बसेर मेरो लागि प्रे गरिदेऊ न भन्यो, तिम्रो आफ्नै मान्छे कसै आफ्नो नि त है, घर परिवार कसैले गर्छ?
जब गर
ए भोलि बिहान गरौँ ल, कहाँ राति राति त्यो चाहिँ गर्नु। हेर त आज कति दिन भइसक्यो, आँखा मिच्दैछ हेर्दैछ होइन, त्यो जम्मा हेर्ने 90 मिनटको लागि अब रातभरि सुत्दैन होइन, अब खाँदैन, चिच्याउनु छ उत्तिकै, अब फेरि भोलि गेम हार्यो भने भोलिदेखि रुन थाल्नुहुन्छ बिहान उठेदेखिको आमाहरूलाई कति सास्ती बच्चाहरूको होइन।
चिच्याउनु छ उत्तिकै। यत्रो सानसानो बच्चा पनि रुँदा रहेछन्।
अब जम्मै नि
त्यहाँ को बच्चा थियो, दुई दुई टु क्लास सिक्स दुई क्लासमा पढ्छ, I study in two class भन्ने थियो उसले। दुई क्लासमा पढ्ने बित्तिकै गयो गरेर आइरहेको रोइरहेको थियो।
ब्राजिलले हार्यो, कसले हार्यो, केले
सानो उसले के हो होइन, तैपनि अब बुझ्यो रहेछ, बुझेको रहेछ, रोएको क्या, रोनुपर्छ भनेर है।
अब त्यही भएर अब रुने हाँस्ने खुसी हुने यो सबै इमोसन्स हो नि त।
सो
इमोसनलाई लगेर हामीले कहाँ जोडेको क्या त्यो?
अनि हामीले जसरी त्यो बलमा सम्पूर्ण ध्यान केन्द्रित हुन्छ, त्यो गोलमा जसरी सम्पूर्ण ध्यान केन्द्रित हुन्छ, हाम्रो आफ्नो गोलमा ध्यान केन्द्रित गऱ्यो भने हुँदैन त्यो चाहिँ।
हो, यही हो, यो गोल नै भन्छ नि त। हामीले पनि गोल सेटिङ गर्छौँ होइन, तर फरक के हुन्छ भने रङ्गशालामा हेर्दाखेरि जसरी त्यो त्यहाँ त्यो एउटा बलमा हाम्रो ध्यान केन्द्रित हुन्छ तर त्यो गोल कहिले होला भनेर ध्यान केन्द्रित हुन्छ, त्यस्तो ध्यान केन्द्रित हामीले आफ्नो गोलमा आफ्नो लाइफको गोलमा गर्ने हो भने हाम्रो पनि गोल हुन्छ मजाले। अब यो गोल नहुने कारण के भने हाम्रो त्यो लेभलको कन्सन्ट्रेसन हुँदैन, सबै आफै हुन्छ।
आफै हामीहरूलाई रोनाल्डो मेस्सी जम्मै आफै हो भन्नु शकुन्तला के भन्नु?
यस्तो गेममा यस्तो केन्द्रित हुँदो रहेछ नि हेर्नु, त्यो पेनाल्टी हान्ने बेलामा त होइन, त्यो खेलाडीको बडी स्ट्रक्चर अनि त्यो एक्सप्रेसन दिएर जे भन्यो ठ्याक्कै मिलाइदिने कि ल यसले अब मिस गर्छ है भनेर भन्यो भने ठ्याक्कै मिस गरे हुन्छ क्या त्यति बेला।
हो।
यसले हान्छ है, त्यसको कन्फिडेन्सको लेभल यताउता हेरेर यसले हान्छ है भन्दाखेरि ट्याक्कै हाने हुन्छ क्या। म त कति बेट राखेँ यो वर्ल्ड कपको गेममा, बेटमा पनि मैले जितेँ कि अनलाइनबाट बेट राखेको पनि त्यो अचम्मै अचम्मै हुँदो रहेछ। त्यो चाहिँ म अहिले पनि एकदमै रियलाइज गरेको थिएँ।
हो है। सो भन्नु अब
अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यो त एउटा पक्ष हो। अब हेर केलाउँदै गयो भने कति कुरा निस्किन्छ होइन। अब तिमी हामी त हेर्छौँ नि त, हेर्दा पेनाल्टी मिस गर्यो भने झनै बेहोसै जस्तो हुन्छ होइन, किनभने अब आफ्नो टिमले मिस गर्यो, ल मानिलिउँ मेसीले पेनाल्टी मिस गर्यो भने त कति मान्छे लडेर बेहोसै हुन्छन्, मर्नु नै बेर लगाउनु होइन। हामीलाई के विश्वास भने यसले त मिस गर्दै गर्दैन कहिले पनि होइन, रोनाल्डोले कहिले पनि मिस गर्दैन भन्ने हामीलाई त्यो एउटा छ नि त होइन, त्यो विश्वास छ हामीलाई।
हार्ट फेल गरेर
त्यस्तै त्यो खेलाडीहरूमा हामी यस्तो विश्वास झोकिदिन्छौँ कि होइन, अब त्यो गेम हो नि त, मिस हुनु त्यो त सधैँ हुन्छ भन्ने त कुनै जरुरी छैन त्यो होइन। तर त्यो हामी मान्न तयार छैनौँ, किनभने हामीले त्यसरी आफ्नो इमोसन लगेर त्यहाँ लगेर हालेको हुन्छौँ होइन। अब एउटा बलमा अथवा एउटा गेममा हामी त्यस्तो केन्द्रीकृत भएर आफ्नो सबै पुरै कुरा चाहिँ नि हाम्रो माइन्डलाई त्यहाँ लगेर हालेको हुन्छ। त्यो बेलामा त्यो छिमेकीमा कसैले बोला ल यहाँ काठमाडौँ के अरे यो नेपालको कुरा गऱ्यो भने त्यो दिन बत्ती गयो भने त्यो गेम खेलाउनु त्यो जलाइदिन्छ, प्राधिकरणै जलाइदिन्छ। त्यो कति केस छ होइन। त्यो दिन यदि त्यो गोल हान्ने बेलामा बत्ती हिजो आजकल पनि हेर्नु, गोल हान्ने नै बेलामा चाहिँ किन बत्ती जान्छ भनेर ए त्यहाँ पुरा जुलुस निस्किरहेको थियो होइन।
अथवा इन्टरनेट
अब यो चाहिँ इन्टेन्सनली गरियो भन्ने पनि एक थरी होइन। अब आजभोलि त इन्टरनेट छ, अब इन्टरनेट गयो भने के हालत हुन्छ त्यहाँ भनौँ न। भनेपछि अब कस्तो क्या त्यो कहाँको चिज लिएर आएर त्यो कहाँ लिएर हामीले हालेका छौँ। तैपनि संसारमा यस्तो कुनै चिज छैन कि जम्मै मान्छेको होइन, यत्रो कति अरब मान्छे मध्ये सबैको त नभनौँ होइन, धेरै मान्छेको एउटै ठाउँमा ध्यान केन्द्रित हुने त खासमा यही गेममा नै होला, गेमको हिसाबले हेर्दाखेरि होइन।
यो जस्तो त्यो बललाई त भगवान् भनेर पूजा गरेर पनि हुन्छ कि फेरि यस्तो भगवान् जसले मतलब बल जन त्यसले लात्ती खानु बाहेक केही काम गर्दैन अरू।
हो, यो बल पनि हो एक्चुअली हो, काम चाहिँ लात्ती मात्रै खाने हो क्या, त्यो सबैको लात्ती खान्छ तर सबको ध्यान त्यहीँ केन्द्रित छ क्या होइन, त्यो लात्ती खान्छ। अनि अर्को एउटा मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने त्यो बल मात्रै भगवान् होइन क्या, त्यो खेलाडीहरू पनि भगवान् हो। यसलाई अन्यथा नलिस, मैले त उनीहरूलाई भगवान् भने होइन कि यदि भगवान्मा त्यो क्षमता भएकालाई हामी भगवान् मान्छौँ भने तिमी हामीलाई त्यो गेम हेरेर त हामी एउटा पेनाल्टी मिस हुँदाखेरि हामी बेहोस हुन्छौँ होइन, हामीलाई चित्त बुझ्दैन कति दिनसम्म हामीलाई रुन्छौँ, मान्छेले सुसाइड गर्छ, दुनियाँ गर्छ भने उनीहरूको माइन्डसेट कस्तो होला बताउ त। त्यत्रो उनीहरूलाई थाहा छ संसारभरिको मान्छेले मलाई हेरिरहेको छ, त्यो प्रेसर क्या, त्यो मेन्टल प्रेसर, त्यो प्रेसर झेल्नलाई त भगवान् लेभलको चेतना चाहिन्छ, त्यो सक्दैन त्यो
प्रेसर कस्तो हुन्छ, specially those person who misses the chance.
Penalty अथवा आदि इत्यादि त्यो मिस गर्दाखेरि होइन, त्यो कस्तो मेन्टल प्रेसर हुन्छ भन त। त्यो बाफ्रे, त्यो तिमी सोच, त्यहाँ त त्यो 1 लाख त त्यहाँदेखि नै मात्रै भयो होइन, यहाँ त अरब मान्छेले हेरिरहेको हुन्छ। त्यो अरब मान्छेहरूले एउटै त्यो मान्छेले अब पेनाल्टी यसले गोल हान्छ, गोल हान्छ अथवा के गर्छ त्यो सब त्यो बेलाको होइन, त्यो बलमा अब खेल्दाखेरि त ल बरु मल्टिपल ठाउँमा जाला होइन, बलमा मात्रै ध्यान केन्द्रित होला, कुनै एउटा पर्टिकुलर खेलाडीमा केन्द्रित नहोला, तर पेनाल्टी हान्ने बेलामा त अब त्यो मान्छे त त्यहाँ कसले हान्छ भन्ने अगाडि नै थाहा हुन्छ, बल पनि त्यहाँ लगाएर राखेको हुन्छ।
ध्यान सबै त्यो बल उसको खुट्टा होइन,
अब दुईवटा चिजमा ध्यान केन्द्रित भएर हुन्छ, एउटा खेलाडी र एउटा बल होइन, अनि गोल्की, यो तिनवटा चिजमा फ्रेक्सन भएर हुन्छ। गोल्की यताउता चलेको हुन्छ नि, अब आफ्नो टिम छ भनेदेखि यो यता गइदिए नि हुन्थ्यो, यसले छोडिदिए नि हुन्थ्यो भनेर त्यहाँबाट थर्ड फालिरहेको हुन्छ होइन, यसले यो बिर्से नि हुन्थ्यो, ए उल्टो उल्टोतिर जम्प गरे पनि हुन्थ्यो भनिरहेको हुन्छ एकातिर। एकातिर चाहिँ अब बलमा हेरेर बल ठिक छ भनेपछि अब बल भएपछि अब त्यो खेलाडीलाई हाल्नु ठ्याक्क मिलाएर हान्नु। अब सबै मान्छे खेलाडी हुन्छ। फेरि एउटा इन्ट्रेस्टिङ कुरा के थाहा छ, सब मान्छे कोच हुन्छ त्यहाँ पछि।
जा यता जा,
त्यो पेनाल्टी हान्न लागेको बेलामा त्यो जम्मै के भन्छ दर्शकहरू कोच हुन्छन्, यसरी हान्नुपर्छ, यसरी हान्दै, यतापट्टि हान्दै, उतापट्टि हान्दै।
दायाँ हान बायाँ,
अब त्यहाँ मिस गऱ्यो भने चाहिँ मैले भन्दै थिएँ नि, अब त्यहाँ सुरु हुन्छ, मैले भन्दै थिएँ यता हान्नुपर्ने, यसले यता हानिदियो।
पछि त्यो गेम सिधेपछि।
अब एज if के होइन, मतलब त्यो एकदम उसले कोच जस्तो है हो। त्यो सबै चिजको प्रेसर क्या, त्यो झेल्न सक्ने दिमाग, त्यो झेल्न सक्ने उनीहरूको माइन्ड, त्यो चाहिँ स्तुत्य छ क्या, त्यो चाहिँ मान्नुपर्ने छ क्या त्यो।
र माइन्डफुलनेसको कुरा गर्दाखेरि खेलाडीहरू माइन्डफुल भएर खेल्छन् क्या। त्यहाँ जहाँ उनीहरूको पुरै ध्यान न त्यही गोल बल, कसै कसैले बललाई पनि गोल पनि भन्दो रहेछन् होइन, अनि गोल खेलेको पनि भन्छन्। यता मैले पूर्वतिर सुनेको त्यो बल होइन, र अनि त्यसपछि गोल पोस्ट, त्यतिमा उसको सम्पूर्ण ध्यान त्यतिमा हुन्छ। को कराइरहेछ, को कराइरहेको छैन, कसले झन्डा देखायो, कसले के गर्यो, त्यो उनीहरूको केही पनि ध्यान हुँदैन।
हो, एक्ज्याक्टली
1 लाखजना छन् कि 50 लाखजना छन् त्यो पनि उनीहरूलाई ध्यान हुँदैन।
एक्ज्याक्टली। हो,
They are just focusing into त्यो हो माइन्डफुलनेस।
यही हो माइन्डफुलनेस।
कसको खुट्टामा, हामीलाई त देखे पनि हुँदैन त्यहाँ कसको खुट्टामा गयो कसको खुट्टामा गयो, उसले देखेको हुन्छ, किनभने उसको ध्यान सिर्फ एन्ड सिर्फ बलमा हुन्छ होइन।
यही प्र्याक्टिस गराउँछ कोचले, गराउने नै उनीहरूले प्र्याक्टिस नै यही गराउँछ कि माइन्डफुलनेसको एकदमै राम्रो उदाहरण नै त्यो खेलाडीहरू हो क्या, एकदमै राम्रो उदाहरण माइन्डफुल कसरी हुनुपर्छ भन्ने कुरा। नत्र भने चारजना मान्छेले तिमीले एउटा पोस्ट हालेर कमेन्ट लेखेर चाहिँ नेगेटिभ कमेन्ट लेख्यो भने मान्छे उहाँ ओहो आज पनि कतै कसले उहाँ के अरे विष सेवन गर्नुभयो भनेर आइरहेको थियो लाइभमा होइन, किनभने भन्दा मान्छेले ट्रोल गरेर।
विषयवन गरे
अब त्यहाँ भनौँ न 400 500 मान्छेले ट्रोल गर्यो भने मान्छे विष सेवन गर्ने। अब त्यहाँ त त्यत्रो मान्छे त्यहाँले हेरिरहेको हुन्छ, कति प्रेसर दिइरहेको हुन्छ भन त।
ला,
त्यो त उनीहरूले खेल्नै नसक्नु पर्ने हो नि त। तर उनीहरूले के प्र्याक्टिस गरेको हुन्छ भने माइन्डफुलनेस प्र्याक्टिस गरेको हुन्छ। त्यहाँ कराउन् कि जेसुकै गरौँ, उनीहरूको ध्यान केवल त्यहाँ बलमा हुन्छ।
त्यो सुन्दै सुन्दैन क्या।
एक हो क्या, त्यो बललाई कसरी गोलभित्र छिराउने, गोल पोस्टभित्र छिराउने उनीहरूको त्यति मात्रै ध्यान हुन्छ। त्यहाँभन्दा त्यो गरेन भनेदेखि त सक्दै सक्दैन। ला दर्शकले यसो भन्यो, ला अब हेर्ने मान्छेले यत्रो हेरेर हुन्छ, यसले के भन्ला, ल मैले गेम हारेँ भने अथवा मैले यो गोल हान्न सकिनँ भने भोलि गएपछि मलाई के भन्ला, देशमा मलाई जान देला कि नदेला, मलाई सबको विरोध गर्ला, यस्तो सोच्न थाल्यो भने त्यो गोल त हान्नै सक्दैन, अगाडि बढ्नै सक्दैन।
त्यहाँ त त्यसो
हो, यो चिज हाम्रो लाइफमा चाहिँ हामी यसरी सोध्छौँ क्या।
उसको दिमागमा
हामीले सिक्नुपर्ने उनीहरूबाट के हो भने त्यत्रो मेन्टल प्रेसर, त्यत्रो मान्छेको आश निराश सब चिज उसले झेल्न सक्छ भने हामी मुला यो भनौँ न यसो सरी, तर के भने हामी त के छ त, हामीले के प्रेसर झेल्नु? हामीलाई 10जनाले भन्लान् राम्रो, 10जनाले नराम्रो भन्लान्, त्यति झेल्न पनि हामीलाई ओहो जिन्दगी बित्छ। ले मलाई यसो भन्ने, ले मलाई यसो भन्ने, मलाई ट्रोल गर्ने, मेरो पोस्टमा लाइक नगर्ने, होइन, मेरो पोस्टमा कमेन्ट यस्तो लेख्ने, ए झगडा गरेर आएको हुन्छन् त्यो के भन्छ अरे टिकटकमा, होइन, मलाई चाहिँ यति म यस्तोमा यस्तो भन्ने। अब यो सबै कुरा त अनि अब हास्यास्पद लाग्छ नि त, होइन? भनेपछि हामी किनभने हामी माइन्डफुल छैनौँ,
ठिक होइन,
त्यति हो।
सही लाग्यो यो कुरा। माइन्डफुल त्यहाँबाट सुरु भयो होइन, एउटा बलमा सम्पूर्ण ध्यान केन्द्रित। म अब एउटा कथा भन्ने अनुमति चाहन्छु, नदिए पनि भन्छु, त्यही पनि मैले ज्ञानी भएर अनुमति मागिहालेँ होइन, दिइहाल्नु भयो तपाईँहरूले। त्यो मान्छेहरूले माइन्ड your mind भन्छन् होइन, माइन्ड your mind भन्छन् नि, माइन्ड your माइन्डवाला छ। माइन्ड your head भन्ने चाहिँ यहाँ काठमाडौँतिर अथवा इन्डियामा पनि सानो होचो विदेशीहरू अग्ला हुन्छन् भनेर अनि सानो होचो खालको गेट छ भने माइन्ड your head लेखा हुन्छ, ठोकिसके मात्रै पछि मात्रै देख्छ होइन, कतिजनाले चाहिँ हेरेरै अनि होइन यसो निहुरेर जान्छन्। एउटा कथा कसरी छ भने नि, जस्ट माइन्ड your business क्या, just mind your business, mind your own business होइन, माइन्ड your own business भन्ने चाहिँ त्यो सबैले सुनेकै कथा हो। एउटा मान्छे हुन्छ, त्यो मान्छे दुइटा छ तर एउटा भन्छु, एउटा मान्छे हुन्छ अनि एउटा मान्छे चाहिँ जङ्गलमा गइरहेको हुन्छ, अनि जङ्गलमा चाहिँ एकदम ठुलो डराउने राक्षस जस्तो केही हुन्छ, अनि त्यसपछि अनि उसले के के तर्साउँछ, अनि तर्साएर त्यो जङ्गल पार हुन सक्दैन र जङ्गल हुन्छ पार हुन सक्दैन। त्यो एउटा कथा छ। अर्को पनि छ, त्यो पनि भन्छु, त्यो चाहिँ भ्यागुता भनेको छ खैर, त्यो पनि भन्छु। अनि त्यो मान्छे चाहिँ कोही पनि जान सक्दैन, त्यो जङ्गल पार गरेर अर्को ठाउँमा अर्को गाउँमा जान सक्ने मान्छेलाई उपहार दिनेछ भनेर भनेको थियो। अनि अरू सबैजनाले हारे हारे हारे, अनि एकजना मान्छे खुरखुर खुरखुर गयो, त्यसले तर्सायो, के के गर्यो, अगाडि आयो, के के गर्यो, उसले के पनि गरेन, खुरखुर खुरखुर गयो, पार गर्यो जङ्गल। अनि सबैजनाले उसलाई उता अर्कोपट्टि त बसिरहेको छ नि त, जङ्गल पार गरेर आएपछि माला लगाइदिने भनेर माला लगाइदियो, उसलाई सबै थोक गर्यो। अनि तपाईँले खासमा त्यो के टेक्निक हो, कुन टेक्निकले चाहिँ यसरी जङ्गल पार गरेर आउनुभयो? उसले त तर्साएको थियो, एकदम हा हु गरेर तर्साउँथ्यो उसले, तपाईँ कसरी तर्सिनु भएन भन्दाखेरि उसले अँ के भनेको अरे भन्छ क्या, के हो त्यो भने जुबी पर शकुन्तला
बहिरो कसैका कुरा सुनेन।
हो, किनभने उसको कानले सुन्दैन थियो, उसले कसैको पनि कुरा सुनेन, ऊ आफ्नो, किनभने त्यो तर्साएको त हा ऊ गरेको सुन्दै सुनेन उसले, अनि आयो। त्यसैले त्यो उसको he only minded his business, he she त्यो भन्नु भएन, त्यो मान्छेले खालि आफ्नो मात्रै ध्यान भयो। त्यो यहाँ यो कानको कतिपय अवस्थामा कानको कुरा, कानको काम चाहिँ बन्द गराइदिनु पर्ने रहेछ क्या, कानलाई चाहिँ छुट्टी दिनुपर्ने रहेछ। त्यस्तै एउटा भ्यागुताहरूको समारोह ग्रुप थियो अरे, अनि एउटा यस्तो ठुलो लट्ठी राखेको थियो अरे, धरहरा जस्तो भनौँ न, अनि त्यो चढेर जो चाहिँ माथि चढेर टुप्पोमा पुग्छ त्यसलाई उपहार दिने भनेको थियो अरे। अनि त्यसपछि सबजना जान्थ्यो, अब अथवा भनौँ न सब भ्यागुता भनौँ जो हो भने तिम्रो कन्सेप्टमा अहिले भ्यागुतै राखौँ कल्पनामा, अनि चढेर जान्छ, अनि ए हुँदैन हुँदैन, लड्छ लड्छ, कति माथि गएको, लड्छ लड्छ, ओर्ली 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 भनेर सबजना, अनि एउटा झऱ्यो, अर्को झऱ्यो, अर्को झऱ्यो, अर्को झऱ्यो, अब अनि अर्को एउटा अब त्यो जुन जिते विजेता छ त्यो आयो, अनि त्यो चढ्यो, अनि जतिसुकै ओर्ली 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 भने पनि ऊ चढिरह्यो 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 चढिरह्यो, माथि टुप्पोमा पुग्यो, फेरि ओर्ल्यो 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 ओर्ल्यो, अनि ऊ विजेता भयो। अनि फेरि उसलाई पनि सबैजनाले माला लगाइदिए, के के गरिदियो। अनि त्यसपछि अनि तपाईँको राज के हो भनेर सोध्यो, अनि उसले पनि फेरि के गर्यो, के अरे अलिक ठुलो स्वरले भन्नु के भने अरे भन्यो क्या है। सो जब हामी यो बाहिरी कान र भित्री कान पनि क्या, यहाँ कान यो यसले मात्रै सुन्ने होइन नि त, होइन, यो आँखाले देख्ने होइन भने जस्तो यसले मात्रै सुन्दैन क्या। त्यो जुन अर्काको कुरा भित्र गएर अर्कै चिज कुडा भन्छ क्या, अर्काको कुरा यहाँ भित्र गइसकेपछि जुन कुडा भन्छ नि, जुन कुडा भनेको कुडा कर्कट जुन सडिन्छ, जसले दुर्गन्ध पैदा गर्छ, जसले अन्ततगत हाम्रो जसले अन्ततोगत हाम्रो आफ्नो उद्देश्यमा भट्काइदिन्छ, त्यो कान थुनिदियो भने फोकस हुन्छ, होइन? माइन्डफुलनेस भइन्छ। माइन्डफुलनेस नहुनको लागि जहिले पनि के रहेछ भने बाहिरी डिस्टर्बेन्सहरू हटायो भने, हजुर जुबी भन न।
अब त्यही कुरा के बसले भन्नुभयो जस्तो खेलाडीको फोकस एउटा ठाउँमा हुन्छ अनि अहिले भने सबै त्यो कुराहरू बन्द गरिदियो भने होइन।
हो।
अब मेरो आफ्नो त्यही अब पहिला माउन्टेन बाइकिङ गर्थेँ नि त होइन, अनि त्यसमा पनि कस्तो हुन्थ्यो भन्दाखेरि स्पेसली त्यो तल आउँदाखेरि होइन, तल झर्दाखेरि त्यो त स्पिडमा हुन्छ नि त होइन। अब त्यसमा पनि अब दुईतिरैको बन्द गरिदिनु पर्दो रहेछ क्या, आफ्नो भित्रको पनि बन्द गरिदिनुपर्छ, बाहिरको पनि बन्द गरिदिनुपर्छ रहेछ होइन। किनकि भित्रकोमा पनि कुराहरू चल्यो भने, किनकि त्यो त एकदम फास्ट स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्छ होइन, कता जाने भनेर, नत्र लडिन्छ होइन।
हो।
अब बाहिरको कुरा सुन्यो भने पनि लडिन्छ, कुरै सुनेन भने न आफ्नो कुरा भित्रको सुन्यो न बाहिरको सुन्यो भने त अनि मजाले आइन्छ है। अनि त्यहाँको त्यो पनि अनि मलाई एकदम स्पिरिचुअल अनि म रमाइलो लाग्ने one of the reason लाग्थ्यो कि पुरा एकदम अवेर हुने कि म कहाँ छु, म के गरिरहेको छु, र फेरि अमेजिङली म के पनि गर्नु पर्दैन, तर मैले just have to be aware मात्र हुनुपर्छ, मैले सोच्नु पर्दैन त्यो भनेर त्यो हुन्थ्यो नि। म त्यहीसँग अलि हजुर भर्खर लिमामा आएँ, त्यो खेलाडीहरू पनि त्यस्तै हुन्छन् होला होइन। उनीहरूले केही अब उनीहरूको त्यो हेर्दाखेरि खेल्दाखेरि उनीहरूको खुट्टा यति चाँडै मुभ हुन्छ कि उनीहरूले सोचेको गरेकै हुँदैन क्या, खत हान्छ हेर्छ भक्क हानिदिइहाल्छ कि, अनि यस्तो खतरा गोल हुन्छ होइन।
Exactly. हो।
They don't plan for it के होइन।
हो।
अनि म त्यही फोकस एन्ड अवेरनेस भनेको त्यसले रिलेट गरेँ।
Exactly, हो। कस्तो कुरा त्यो गोलको कुरा गर्दा मलाई त कतिपय कस्तो के लाग्छ भने they don't know कि यो बल त्यहाँ जान्छ कि जाँदैन थाहा छैन क्या। उसको काम भने हिर्काउने मात्रै हो। हेर त्यहाँनिर।
हिर्काउने र अनि गोल पोस्ट उनीहरूको त्यो सिकाउँदाखेरि नै सिकाउँछ कि only target post, goal post, goal गर्ने होइन। अब गोल गर्दाखेरि आफूले सक्यो भने आफूले हान्ने हो, सकेन भने अब नजिककोलाई पास दिएर त्यो भित्र लाने मात्रै टार्गेट गराउँछ क्या। त्यो मेन्टल प्र्याक्टिस अलग्गै गराउँछ उनीहरूको है। त्यो खेलाएर प्र्याक्टिस गराउने त त्यो एउटा त्यो कोचले गराउने अलग्गै हो, उनीहरूको लागि अलग्गै त्यो मेन्टल कोचहरू हुन्छ, यो माइन्डफुलनेसको कोचहरू हुन्छ त्यहाँ। त्यसले गर्छ, उनीहरूले मेडिटेसन गर्छन्, उनीहरूले त्यो प्र्याक्टिस गराउँछन्, सबै गराउँछ। नगरी त सम्भवै हुँदैन, त्यो प्रेसरै झेल्न सक्दैन। हाम्रो नेपालीहरूको चाहिँ के हुन्छ, हाम्रो नेपालको पनि क्रिकेटहरू छ नि, हेर्नु नि, अलि टप टप गेम पऱ्यो भने, अलि ठुल्ठुलो टिमको गेम पऱ्यो भने लास्टमा खेल्छ खेल्छ खेल्छ, अनि लास्ट मोमेन्टमा हराएर हेर्नु जम्मै गेमको हिस्ट्री। किनभने उनीहरूलाई त्यो कोच भएन क्या, त्यो ट्रेन भएन। उनीहरूलाई खेल्न त सिकायो होइन, तर त्यो मेन्टल्ली त्यो प्रेसर कसरी ह्यान्डल गर्ने र लास्ट सबैभन्दा प्रेसर हुने त लास्ट मोमेन्टमा हो नि त होइन। क्रिकेटको पनि त लास्ट मोमेन्टमा आएपछि त्यो प्रेसर हुन्छ, त्यो प्रेसर त्यहाँनिर आएपछि ह्यान्डल गर्न सक्दैन क्या उनीहरूले, जहिले पनि त्यही नै हुन्छ। त्यो त्यही त तबसम्म हुन्छ जबसम्म उनीहरूलाई यो चिजमा पारङ्गत बनाइँदैन क्या। अब बिचमा एउटा कोच आएको थियो, उसले गरेर राम्रो गरेको थियो उसले, के नाम मैले बिर्सेँ, त्यो कुरो इन्डियाको हो कि कहीँको कोच थियो, उसले चाहिँ आउने बित्तिकै उनीहरूलाई त्यो मेन्टली एकदम त्यो गएको हुनाले यहाँसम्म आएको अहिलेको स्थितिमा ल्याउनुमा त्यो कोचको पनि धेरै ठुलो हात छ। म त स्टडी गरिरहेको हुन्छु होइन। अनि अब अहिले त के गर्छ मलाई त्यो थाहा छैन, तर यो जम्मै खेलाडीको लागि यो एकदमै जरुरी छ क्या।
उसो भएदेखि के कुरा हामीले एकदम उसो भएदेखि होइन, हामी त्यही टपिकलाई नै आएको हो होइन, त्यही भएर यो टपिक स्टार्ट गरेको हो। खेल्दाखेरि शारीरिक खेल भए तापनि, देख्दाखेरि शारीरिक खेल देखिए तापनि, चाहे कुस्ती होस्, चाहे फुटबल होस्, चाहे क्रिकेट होस्, चाहे ब्याडमिन्टन होस्, it's not only about physicality. यो एकदम माइन्डसँग रिलेटेड कुरा हो होइन, माइन्डफुल हो, खालि शरीरले मात्रै खेल्दैन। र मलाई के लाग्छ भने बल हान्नेपछि गोल चाहिँ आफै हुने हो क्या। बल चाहिँ हामीले हान्ने हो, प्यार हो जाता है भने जस्तो, प्यार किया नहीं जाता हो जाता है भने जस्तो, बल चाहिँ मैले हान्ने हो। त्यहाँ पुगेपछि चाहिँ त्यो बल चाहिँ आफै जान्छ क्या भित्र। मेरो चाहिँ कहाँसम्म अधिकार छ भने बलमा किक गर्ने अधिकार छ। अब त्यो के के ट्रिकहरू हुन्छ, कहाँ कहाँ हो, त्यहाँ भित्र जाने नजाने चाहिँ बलको कुरा हो क्या। बल कहिलेकाहीँ जाँदैन, कहिलेकाहीँ उतातिर जान्छ, कहिलेकाहीँ त्यो एउटा हर्ल्यान्ड कि के भन्ने मान्छे छ नि होइन, एकदम त्यो जायन्टवाला 6 फिट 6.5 फिट अग्लो रहेछन् उनी होइन। हो, उसले चाहिँ अब यो पछाडिबाट यसो यसो टखनाको यतो सानोबाट पनि कता कताबाट हानिदिन्छ होइन। उसले हान्ने चाहिँ उसको अधिकारको कुरा भयो, गोल चाहिँ बलकै भयो क्या, त्यहाँ बल पनि इम्पोर्टेन्ट छ। त्यही भएर सो माइन्डफुलनेस त्यस्तो शारीरिक देखिने कुरामा पनि माइन्डफुलनेस जरुरत हुन्छ। त्यस्तो हेर्दाखेरि त माइन्डको त कामै छैन जस्तो देखिनेमा पनि माइन्डफुलनेसको जरुरत हुन्छ। यो रेस्लरहरूले रेस्लिङ खेल्छ नि, त्यो त बडी मात्रै भिडन्त भएको हुन्छ नि, त्यो पनि त्यसमा पनि माइन्डफुलनेसको जरुरत हुन्छ। बक्सिङ खेल्दाखेरि, निखिलले पनि बक्सिङ सिक्न गएको थियो होइन, बक्सिङ खेल्दाखेरि के अरे त भन्दाखेरि it's not about your fist, it's about यो खुट्टाको मुभमेन्ट। खुट्टाको मुभमेन्ट ठिक हुनुपर्छ, तिम्रो माइन्ड चाहिँ खुट्टाको मुभमेन्टमा हुनुपर्छ। जति छिटो हेर्दाखेरि त हातले हान्ने हो, हान्ने त हातले हो, तर मुभमेन्ट कहाँमा, कन्ट्रोल केमा हुनुपर्छ? खुट्टामा। सो
त्यो बक्सिङमा पनि एउटा म प्रश्न, बक्सिङ पनि एउटा यस्तो गेम हो जो चाहिँ कम्प्लिट माइन्डफुल भएर खेल्नुपर्छ, कम्प्लिट माइन्डफुल भएर खेल्नुपर्छ। अब फुटबलमा त माइन्डफुल भएन भने गोल मात्रै हुँदैन होइन, त्यति हो होइन। अब यो बक्सिङमा त माइन्डफुल भएन भने के हुन्छ?
चेहरा पनि हुँदैन, मान्छे नै रहँदैन नि,
अनुहार पनि रहँदैन, होइन, अनुहार पनि रहँदैन, ढलिन्छ जम्मै। ए भनेपछि अब यो त्यस्तो गेम हो नि त। अब फ्रिक्सन अफ सेकेन्डमा ला यसले के गर्छ होला भन्ने मात्रै सोच्यो भने त्यसले निक्लिँदैन भनेर सुन्यो भने होइन, ला भनेर अब त्यहाँ हुन्छ नि त्यो माइन्ड, त्यहाँबाट अब यसले कसरी हान्छ होला भनेर यस्तो त्यो अरू अरू कुरा फ्रिक्सन अफ सेकेन्ड मात्रै सोच्ने भने बङ्ग नाकमा आइसक्छ होइन। त्यस कारणले त्यो सोच्ने कहीँ स्पेसै रहँदैन, त्यो त पुरै अवेर भएर माइन्डफुल भएर अब छेक्ने र हान्ने बाहेक अरू अरू कुरा त केही त्यो हुँदैन। त्यस कारणले हो यो गेमहरू भनेको त्यसैले गेम खेल्नुपर्छ भन्छ नि त। हामीलाई किन गेममा प्रेरित गरिन्छ भने त्यो गेम खेल्नलाई हाम्रो शरीरको उसको लागि मात्रै होइन क्या।
सो
शरीर हाम्रो फिजिकल, हाम्रो एक्सर्साइज हुन्छ होइन, फिजिकली हामी फिट हुन्छौँ भनेर मात्रै होइन, भन्न त फिजिकल फिटनेस भनिन्छ, तर एक्चुअलमा चाहिँ त्यसले मेन्टल्ली फिट गर्छ क्या, मेन्टली फिट गर्छ, किनभने एकदम माइन्डफुलनेसको प्र्याक्टिस गराउँछ।
आजको मुद्दा के हो त? आजको विषय हाम्रो आज सक्यो टाइम होइन, के हो त आजको विषय के थियो त भन्दाखेरि जुन कम्प्लिटली शारीरिक एक्टिभिटिज भनिन्छ त्यो कम्प्लिटली शारीरिक एक्टिभिटिज देख्दा देख्दै हेर्दा हेर्दै पनि यो शारीरिक एक्टिभिटिज मात्रै होइन, माइन्डफुलनेस हुनुपर्छ भन्ने हो भने जब तिमी केही कुरा सोच्छौ, जब केही होस् भनेर सोच्छौ अथवा नहोस् भनेर सोच्छौ, जुन माइन्डकै कुरा छ त्यसमा कति माइन्डफुल हुनुपर्छ त? अब हामी अर्को हप्ता फेरि माइन्डफुलनेस कन्टिन्यू गर्छौँ।
अब एउटा होमवर्क, अब एउटा माइन्डफुलनेसको प्र्याक्टिसको होमवर्क केही पनि गर्नु पर्दैन, सिम्पल।
एक हप्तासम्म सम्झिन्छ,
एक हप्तासम्म सम्झिन्छ, किनभने त्यो सम्झिने खालको होमवर्क छ। भात खाने बेला, खाना खाने बेलामा जे खाए पनि होइन, खाना खाने बेलामा काउन्ट गर्नु ल, के पनि नगर्नु अरू होइन, कति त्यो मुखमा गाँस हाल्ने अनि कतिचोटि म चपाउँदो रहेछु भनेर क्या, अरू केही नै गर्नु, यसको लागि एक्स्ट्रा एफर्ट केही पनि गर्नु पर्दैन होइन।
के काउन्ट गर्ने?
म कतिचोटि चपाउँदो रहेछु खाना खाएर अनि कतिचोटि चपाएपछि त्यो निलिँदो रहेछ, त्यति मात्रै नोट डाउन गर्नु ल, आजदेखि नोट डाउन गर्नु, केही पनि गर्नु पर्दैन। त्यो चपाउने बढी तढी भयो कति यति उति भन्ने होइन क्या, मुखमा हाल्ने अनि हालेपछि चपाउने, कतिचोटि चपाइँदाखेरि अब मासु खाँदाखेरि कतिचोटि चपाइँदाखेरि निलिँदो रहेछ होइन।
कपी पनि लिएर बस्नु पऱ्यो नि होइन, लेख है त,
अब त्यो त पर्छ, अलिकति अभ्यास नै गर्नुपर्छ, अलिकति अभ्यास गर्नुपर्छ, केही नै गर्नु पर्दैन। एउटा कापी कलम अथवा मोबाइलमै पनि त्यो एउटा ऊ बनाउनु, के भन्छ नोटमा होइन, त्यो चाहिँ होमवर्क बुझाउनुपर्छ है।
हामीलाई देखाउनु पर्छ त्यो।
अब अनि यो कति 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 टाइममा हामीले चपाउँदो रहेछौँ त्यति हो। अनि खाना अनुसार क्या, अब त्यहाँ के खाइन्छ होइन, होइन खाना अनुसार कति कति चपाइँदो रहेछ, चिट होइन, खाना अनुसार कति कति चपाइँदो रहेछ।
नभए त्यो त्यो भन्यो भने त कसरी भयो त? चेक चलाउनु पाइएन नि त।
बिहान ब्रेकफास्ट अब अलि हेभी खाँदाखेरि कति चपाइँदो रहेछ होइन, अनि कम खाँदाखेरि कति चपाइँदो रहेछ। अब चिया त सकिँदैन, चिया त चपाइँदैन, त्यो अब लिक्विडको कुरा होइन कि सोलिड चिजहरू खाँदाखेरि हामी कतिचोटि चपाएर हामी निल्दो रहेछौँ भन्ने कुराको चाहिँ होमवर्क। यो सबै फेसबुकमा हुनेहरूले पनि अर्कोचोटि आउँदाखेरि होमवर्क बुझाउनुपर्छ है। र यो युट्युबमा यदि हेरिरहेछन् भने पनि यो गर्नु, यो अभ्यास एकदम काम लाग्छ।
गर्नु
अर्को हप्ता हामी किन गर्नु भनेको भनेर हामी भन्छौँ है। ल समापन गरौँ।
ए अनि फेरि यहाँ फेसबुकमा हेरिरहने, अब यहाँ त सबै नेपालबाट बाहिरकोलाई पनि आउनु चाह्यो भने त आउनु मिलिहाल्छ। हाम्रो गुरु पूर्णिमाको प्रोग्रामको लागि होइन, सबैजनालाई त्यो डेट चाहिँ फिक्स गरेर राख्नु, अरू ठाउँमा नजानु, मतलब अरू व्यस्तताहरू होलान्, बिर्सेलान्, त्यहाँ क्यालेन्डरमा मार्क the date Guru Purnima भनेर हामी भेट्छौँ, हाम्रो प्रोग्राम हुन्छ गुरु पूर्णिमाको काठमाडौँ। हस्, कसले एन्ड गर्नुहुन्छ? समासिस।
जय गुरुदेव, जय गुरुदेव। हाम्रो गुरुप्रेम धामको विकली हाम्रो सत्रमा पाल्नुहुने सम्पूर्ण गुरुप्रेमी परिवार, आमालय परिवार, मनभाषा एकाडेमी परिवार, फेसबुकबाट, जुमबाट सहभागी हुनुहुने हजुरहरू सबैजनालाई म समाज गुरुप्रेम धाम अस्टिनको तर्फबाट फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र आजबाट हामीले माइन्डफुलनेसको टपिक स्टार्ट गऱ्यौँ र माइन्डफुलनेसको टपिकमा अब हाम्रो आफ्नो डेफिनेसन अफ माइन्डफुलनेस र त्यसलाई चिरफार गऱ्यौँ र फुटबलको एनालोजी दिएर, वर्ल्ड कपको एनालोजी दिएर हामीले यसलाई एक्सप्लेन गर्ने कोसिस गऱ्यौँ। जसरी प्लेयरहरूले आफ बाहिरी सबै आवाज बन्द गरेर एउटै ध्यान, एउटै कुरामा अलर्ट भएर एउटै गोलको लागि फोकस्ड हुन्छन् उनीहरूको, त्यस्तै गरी हामीले पनि आफ्नो सम्पूर्ण डिस्ट्र्याक्सन्सहरूलाई बन्द गरेर हामी एउटै कुरामा फोकस गरेर आफूले जे चाहियो त्यो प्राप्त गर्न सक्छौँ भन्ने हामीले एउटा निचोडमा पुगेको थियौँ। र यसलाई अझ पनि डिटेलमा अब बाप्साले होमवर्कहरू पनि दिनुभएको छ, होमवर्कहरू गरेर ल्याउनु होला नेक्स्ट विक, र अब नेक्स्ट विक अझ डिटेलमा जानेछौँ। सो यति भन्दै फेरि पनि thank you, जय गुरुदेव।
प्रशान्त।
हस्, आजको हाम्रो यो माइन्डफुलनेसको टपिक हामी अब 3 पटक ओमकारको उच्चारणका साथ हामी समापन गर्छौँ। ओ ओ जय गुरुदेव।
Thank you. अर्को हप्ता भेटौँला। Love you all.